त्यही।
लौ न ए चने चनेकी मितिनी, you know that, I know that. मलाई जानकारी भए अनुसार यतिखेर हाम्रो घर आउने भनेका विदेशी पाहुना एयरपोर्ट ल्यान्ड गरिसके होलान्।
Come come come. अब कस्तो लाग्यो त हाम्रो भिलेज?
हो, तपाईँको भिलेज फ्यान्टास्टिक, फ्यान्टास्टिक, एकदम romantic, I love.
Yeah.
But कति समय लाग्ने?
ए, कति टाइम लाग्ने? अब बट स्लोली स्लोली गयो भने चाहिँ धेरै टाइम लाग्ने, अब फटाफट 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 गयो भने चाहिँ कम टाइम लाग्ने।
हो ब्रदर, नेपालीमा एउटा त्यो भनाइ छ, छिटो छिटो खायो भने भन्न नसक्ने, स्लो स्लो खायो भने गन्तव्यमा पुग्ने, you know.
ल ल, अब के what looking this scooter there parking, यो चाहिँ but slowly slowly going.
Oh, yeah.
Yes. ल ल, ओके ओके।
होइन हो मामु, को विदेशी पाहुना आउनु लागेको हाम्रो घरमा?
You know that, I know that. जो आए पनि मजाले चाकरी गरेर जसले त्यो विदेशीको चाकरी गर्न सक्छौ, मन जित्न सक्छौ नि, हो त्यो चाहिँ विदेश जान पाउँछ। कुरा सुरा बुझ्नु छैन।
त्यसो भए त मामु सिधै मन जित्छु मैले त विदेशीको। मेरो अनुहारै लोभ लाग्दछ, सिधै मन पराइहाल्छ नि त्यसले मलाई।
ल ल, जसको जे जस्तो अनुहार भए पनि यो घर सफा सुग्घर राख्नु पर्यो। विदेशी पाहुनालाई ऋणै गरेर भए पनि मिठो मिठो खुवाउनु पर्यो।
त्यो त सबै ठिक छ के मामु, अनि हजुरको ज्वाइँ चाहिँ खोइ त? घरको सबै काम उसैलाई अडाउनु पर्ने।
आज बिहानै बिहानै मसँग निहुँ खोजे, निकालिदिएँ मैले त। फुलन देवीसँग जसले निहुँ खोज्छ नि त्यसलाई त मैले गरेर उडाइदिन्छु।
ए उसो भए अब म नि जाउँ कि क्या हो?
तपाईँ चाहिँ अब किन जानु पर्यो नि?
मित बुढा नभएपछि यहाँ बस्न मनै लाग्दैन।
ह्या मितिनी पनि, अहिले त्यो विदेशी कुइरे आएपछि तपाईँ र म टकटुक कुरो मिलाएर विदेश जानुपर्छ हामी पनि। उसको मन तपाईँ र म भएर जित्ने हो के?
हो हो, तिमीहरू विदेश जाने भएपछि तिमीहरूको आमालाई पनि लान्छ त्यो विदेशीले। बरु यतिखेर कहाँ आइपुगे होलान्, त्यो कोदाको झोला लिन पठाएको थिएँ।
ए, why falling putting उठिङ?
हो, तपाईँको देशको सबै बाटो गन्ठ्याङ गुन्ठुङ।
नेपालको बाटो जम्मै गन्ठ्याङ गुन्ठुङ, नेपालका नेता बुढाखाडा र भन्ड्याङ भुन्टुङ, खालि कमिसनको चक्कर, जनतालाई जहिले पनि ठक्कर। अनि नेपालका नेता जति जम्मै मोटाउने, जनता जति सिट्ट परेर दुब्लाउने।
हो, I know, I know. मैले तपाईँको देशको बाटो घाटो पोलिटिक्स सबै त्यो सामाजिक सञ्जाल यानि कि त्यो भन्छ फेसबुकमा सबै देखेको, होइन? हो, मैले राम्रो भनेको। होइन होइन, तपाईँहरू कुरा नबुझ्ने, ओके? तपाईँहरू वास्तवमा नेताहरूलाई दोष दिन्छ, नेताहरूभन्दा त तपाईँहरूको जनता नै नराम्रो, you know.
जनता नराम्रो रे। ए चुप, किप साइलेन्ट, वर्ता नबोल, फेरि हाम्रा देशका जनताहरूले थाहा पायो भने त तँलाई च्याप्प समातेर जुत्ता माला लाएर गाउँ भिजिट गराउँछन्, you know.
मैले त्यस्तो भन्न खोजेको होइन। तपाईँहरू बिसौँ वर्षदेखि एउटै मान्छेलाई भोट दिएर चुनावमा जिताइरहन्छ अनि भन्छ हामीले एकदम दुःख पायो दुःख पायो भनेर। नयाँ युवा पिँढीलाई कहिल्यै जिताउँदैन अनि कसरी सुख हुन्छ? हेर्नुहोस् ब्रदर, काठमा लागेको धमिरालाई बिचमा निकालेर मारिदिनुपर्छ, नत्र भने कहिल्यै राम्रो हुँदैन, you know. Okay?
Okay okay, यहाँबाट सम्बन्धित ठाउँमा कुनै ठोके कम यार।
Oh man, I mean ठोके, खाला ठोक्न जाने?
ए ठोक्यो होइन, पुलेले पनि ठोक्यो भने सामान ठाउँमा जाइङ, going going.
Oh, going, you go, go,
Yes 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 yes. Slow slow.
Oh, brother, look, look. What is this?
This is a गाई बस्तुको भकारो, त्यो तरकारीमा हालेपछि तरकारी सपारो।
Oh no, मैले नबुझेको। के भनेको गाई बस्तुको भकारो?
This is गाईको गु, I mean Yeah yeah
Oh, गु? Toilet. Oh no, हाम्रो देशमा त त्यो मसला हालेर तरकारी बनाउने, तर यहाँ चाहिँ गाईको गु हालेर बनाउने। नो। Oh, गाई बस्तुको गु।
तेरी कस्तो कुरो नबुझ्या भने यहाँ गाई भैँसीको गु, बाख्राको गु त्यो सबै लिएर गएर तरकारीको फेर हालिने, त्यसपछि माटोले पुरिङ, त्यसपछि तरकारी सपिङ, हल हल्ती बढी त्यो लिएर गएर भान्सामा पकाइन् भन्नु खोजेको क्या।
Oh, yeah, yeah. Just a minute, wait.
ल
Yeah, I'm so happy.
फेरि क्या मुझे
Very much, very much. Oh, brother, oh, brother, oh, तपाईँ man कस्तो man?
ठोकिङ फेरि ठोकिङ हो, ठोकिङ अझ एकचोटि
किन मलाई यसरी कुटेको? किन कुटेको उसले मलाई?
किन कुर्दैन त? तेरो देशमा जस्तो हो जे पाते गर्ला, हाम्रो देशमा त महिलालाई बोल्न छुन त के हो के हो त, झन् त्यहाँमाथि झन् त गएर ट्याप्प हाल्ने। त्यसो गरेपछि त हाम्रोमा कस्तो नेताहरूले त गएर धान खेतमा रोपाइँ गर्दा हक गर्दाखेरि त जेल जानु पर्यो, यहाँ त छोयो कि जेल गयो।
धन्न विदेशी रहेछ र बच्यो, नत्र सिधै पुलिस केस गरेर जेल चलान गरिदिन्थे। मान्छे काम गरिरहेको ठाउँमा सिधै आएर गर्लम्म अँगालो मार्दो रहेछ है।
ल ल चेतिङ होइन चेतिङ, ल coming coming.
Oh, sorry, sorry, sorry.
औ
साला विदेशी भए भन्दैमा यति राम्रो खिरिलो ज्यान देख्ने बित्तिकै गर्लम्म अँगालो हाल्दो रहेछ है मुर्दा रौडीको भन।
Hello?
You but slowly slowly going, एकछिन यहाँ I'm waiting.
Why? Why? Oh, brother! तपाईँ के गर्न लागेको? Oh, brother!
त्यहीँ यहाँ पिछा गर्ला।
Oh, brother, यसरी जता पायो त्यतै पछि फेटा पुलिसले समाउँदैन?
अँ उसले समाउनु पर्दैन, आफै समाउने हो।
Oh, no! Okay, okay.
ल ल नेपालको पिछा गर्नु नि दिएन।
होइन है चने, त्यो कोदाको झोलले विदेशी पाहुनालाई हाम्रा घरतिर ल्याउनु पर्ने ठाउँमा आफ्नै घरतिर त लगेन भने।
अँ लगाएको छैन लगाएको छैन। त्यो विदेशीलाई पाल्न कम त गाह्रो हुँदो रहेछ, बरु त्यो पाल्नुभन्दा त दुईटा हात्ती पाल्न सहिलो। त्यसले त हेर मकै भटास खाँदो रहेछ, पिज्जा चाहियो पिज्जा भन्छ, पिज्जा खानलाई त बस पैसा हुनु पर्यो नि, त्यही भएर मैले लगाएको छैन।
अनि खोइ त विदेशी पाहुना?
एक्लै आएछस् त।
आफूलाई यहाँ कहिले देख्यौँ कहिले भेटौँ भइरहेछ।
पहिला मेरो ज्याला पाउन ज्याला, अनि मात्र विदेशी आउँछ।
ल ल दिउँला। ओइ चने 500 दिए त।
मितिनी 500 दिनुस् त।
यहाँ पनि मै सहित।
के को फुइलाउँछ है दिपा, जाबो 500 दिँदैमा के को सहित हुन्छ? पछि खैरेले डलरै डलरले पुरिदिन्छ क्या।
हे तेरी डलर सलर छोड्नुहोस्, पहिला मेरो ज्याला पाउनु ज्याला,
ल ल हुन्छ मम्मी हजुर।
पाउँछस् के पाउँछस् कोदा झोल, चुपो लाएर बस। खै त विदेशी?
पहिला पैसा पाउन पैसा, अनि आइहाल्छ नि विदेशी।
ल तेरो 500 रुपियाँ।
अब म जाउँ।
ओइ कोदा झोल, पैसा त लगिस्, विदेशी चाहिँ खै त?
म यहाँ छु, यहाँ, you know.
देखियो होइन विदेशी, उहाँ एयरपोर्टदेखि यहाँसम्म ल्याउनु पनि छ, जाबो 500 दिन्छ। त्यो होइन तिमीहरूको बाजेलाई अब 24 घन्टा गाला चाट्छ, म त लागि।
तपाईँहरू एकदम राम्रो मान्छे, I like it, but तपाईँहरूको काम नराम्रो। उति टाढा एयरपोर्टदेखि मलाई ड्रप गरेको यहाँसम्म त्यो खोडाले, तर तपाईँहरूले अन्याय गरेको, लेबरलाई अन्याय गरेको। हाम्रो देशमा लेबरलाई राम्रो गर्छ, राम्रो न्याय गर्छ, काम गरेको राम्रो दाम दिन्छ, you know. तर तपाईँहरूले त्यो मान्छेलाई जम्मा 500 दियो, अन्याय गर्यो। मिनिमम केही नभए नि त्यो खोडाको छोरलाई 2000 दिनुपर्ने, ओके?
छोडिदिनुहोस् कि विदेशी बाबु, त्यो जड्यालाई जति पैसा दिए पनि जाँड खाएर गाउँ नै हल्लाउँदै हिँड्छ। अनि विदेशी बाबु, तपाईँको नाम के हो?
हो, मेरो नाम भन्नु भएको तपाईँले? ओके, मेरो नाम हो DAMS, Dams. My name is Dams. तपाईँको नाम?
मेरो नाम you know that, I know that, my name is Phulan Devi हो।
ओ, फुलन देवी। नो, फुलन देवीको सट्टामा तपाईँको नाम चुडेल देवी हुनुपर्ने, ओके?
किन नि?
किनभने तपाईँको अनुहार नै चुडेलसँग मिल्छ। I mean तपाईँको रियाक्सन, ठ्याक्कै व्यवहार सबै चिज चुडेलसँग मिलेको, त्यही भएर मैले चुडेल देवी भनेको। Anyway, go ahead.
हजुर,
मेरो भनाइको मतलब तपाईँ नबुझेको म बुझाउने। गो अहेड भनेको अगाडि जाउँ भनेको।
अगाडि पछि जाम्ला के विदेशी बाबु, तपाईँहरू भनेको त हामीहरूको भगवान हो, भगवान।
Yeah yeah,
अतिथि देवो भव, पहिला पूजा गर्ने अनि जाने।
okay, good good, oh good good
पूजा गर्न चने यो समासमा।
good. Culture is very nice, okay? Chudel Devi, sorry, Phulan Devi, मलाई अब तपाईँले ढोक्ने, नो रियाक्सन। तपाईँले अघि के भनेको? तपाईँहरू भनेको भगवान, अतिथि देवो भव। त्यही भएर भगवानलाई तपाईँ नेपालीहरूले मन्दिरमा पूजा गरिसकेपछि गएर खुट्टामा ढोक्छ, त्यही भएर ठोक्ने भनेको।
विदेशी बाबु, पूजा गरे भइहाल्यो, अब ढोग्न सोग्न किन पर्यो त?
या हो, तपाईँ त्यसो भन्ने, तर तपाईँको देशको पोलिटिसियनहरू, I mean to say नेताहरू, हामी जस्तो विदेशीलाई भेट्ने बित्तिकै यति दे उति दे भनेर लामा ठान्न परेर सुतेर ढोक्छ। मैले त सुतेर ढोक्नु भनेको छैन, उठेर ढोक्नु भनेको, you know.
You know that, I know that.
Yeah yeah,
विदेशी बाबु, ढोग्नु सक्नु पर्दैन के, पूजा गरे पुग्छ।
त्यसो नभन्ने, तपाईँको इच्छा होइन। अब तपाईँको नाम त मलाई थाहा भयो, उहाँहरू?
मेरो नाम त थाहा पाइहाल्नु भयो, यो मेरी छोरी हो के चने।
या, ओ चाने, चानाको गेडा,
चने होइन चनमती।
औ माथि काँसको श्रीमती, I know, मतलब थाहा छैन मलाई। Very beautiful, I love you.
उहाँ चाहिँ मेरो मितिनी दिपा।
Oh, sweet name, Deepa. Very nice, so beautiful girl. Okay, good, good girl, good girl. Yeah, yeah, yeah.
विदेशी बाबु, अरू सबै त ठिकै हो, तर भेट्न बित्तिकै यसरी गर्ल्याम्म अँगालो हाल्नु त नहुने हो क्या।
हो, मैले थाहा अँगालो मात्र हालेको, तर मैले किस गरेको छैन नि।
किस रे?
एक्ज्याक्टली, किस। यो पनि हाम्रो कल्चरमा पर्छ। फर्स्ट अफ अल हामी भेट्ने बित्तिकै हग गर्ने, मिन अँगालो हाल्ने, then चुप्प किस खाने, ओके? हाम्रो संस्कारमा पर्छ, कल्चर। बट मलाई एकदम हङ्ग्री हो।
होइन है विदेशी बाबु, यो हङ्ग्री भने चाहिँ के हो फेरि?
हो नो, हङ्ग्री भनेको एकदम भोक लाग्यो, मलाई केही खानेकुराको व्यवस्था गर्ने, ओके?
खानेकुराको व्यवस्था उता छ, यता छैन। म चाहिँ मङ्गलीको श्रीमती, वाइफ मङ्गली के मङ्गली।
Wifi.
Wifi no wife. Oh Mangali, your husband.
Your husband मङ्गलीको wife.
S.
Oh, very nice.
यता खाना नपाइस्, उता खाना पाइस्।
Yeah, yeah.
यहाँ त fighting you know, यहाँ त झगडा मात्रै गर्छ हाम्रो देशको नेताले जस्तो।
Fighting, yeah yeah, झगडा। या। ओ, तपाईँको देशको नेता एउटा छ, त्यो उखाने कि के खाने?
त्यही भएर
ओ, बोल्ने मात्र, हामीले सामाजिक सञ्जालमा हेरेको के।
एस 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 एस
ओ, उहाँहरू सबै टेस्ट हो।
त्यस्तै हो, सब फाइटिङ, यिनीहरूको घर परिवारै झगडुला।
मैले कहाँ खाने?
अब मेरोमा खाने, go go.
Go go, you know.
That I know that. ओइ चने, जान गएर लिएर आइज।
जानुस् मितिनी, गएर लिएर आउनुहोस्।
जानु र
के को जानु रहने, मम्मीले भनेपछि सक्यो, लिएर आउनु, नत्र यहाँ बसी खान दिनुहुन्न।
हिँड्नु न त।
आफूले विदेशबाट कत्रो च्यानल मिलाएर लिएर आएको, यो मङ्गलीले स्यालले कुखुरो च्यापे जस्तो तानेर लिएर गई। पक मङ्गली, अब मेरा छोरीहरूले तँलाई देखाउँछन्।
यत्रो देखाउँछौ तिमीहरूले, म त त्यो विदेशीसँग माया पिरिम लाएर तिमीहरूको घरको आँगनको बाटो हुँदै उनीसँगै जान्छु अमेरिका। अमेरिका गएपछि एक महिनापछि त मेरो बुढो मङ्गललाई पनि उतै झिकाउँछु। ओए चने, चने, खै सुन्दिन त। यो चनेको मितिनी पनि दिपा थियो नि, दिपा। ओए दिपा, तिमीहरू दुइटै यहाँ बाहिर निक्ल त।
के भो, किन घोक्रो सुक्ने गरी कराकी?
तँलाई थाहा छ म र उहाँ ड्याम्स अमेरिका जान लागेको। खुबै लोलोपोतो गर्थ्यौ त, लास्टमा त मेरो ड्याम्सले मलाई पो लग्यो त अमेरिका।
Oh, come on, come on.
जाउँ baby,
Okay, Baba.
Bye Bye.
मितिनी, यो हुन सक्दैन, मङ्गललाई रोक्नुहोस्, छिटो रोक्नुहोस् मङ्गललाई।
धेरै फ्ल्यासब्याकमा गएर मलाई नाना थरी नभनाइ, फेरि तामाङनीको रिस देखाउनु नपरोस् नि। विदेशी ड्याम्स मकामा बस्छन्, मकामा खान्छन्, तिमीहरू भाराभुरे गए हुन्छ।
मितिनी, यो के भन्दैछ? यसलाई दशा लागेको हो कि हामीलाई दशा लागेको हो?
दशा त हामीलाई लागेको नि मितिनी। घरको आँगनैमा आएको डलरको रुखको जरा यसले उखालेर ल्याई, अब के गर्ने मितिनी?
लातको भूत बातले मान्दैन भन्थे, आज त्यही प्रयोगमा आउने भयो।
ल ल छुएर हेर त, लु लु म पनि हेर्छु। तिमीहरू दुइटाको छाला उतार्नु सकिन भने नि म पनि तामाङनीको छोरी होइन, बुझ्यौ?
ओइ मङ्गली, छिमेकी छिमेकी किन झगडा गर्नु? लास्टचोटि भन्दैछु, त्यो विदेशीलाई खुरुक्क फिर्ता गर, हामीले बोलाएर ल्याएको।
मैले व्यवहारले ल्याएको।
मितिनी, यसलाई सम्झाएर हुँदैन, हात पात ठिक छ।
लु आइज आइज, एकमा भने एक, ग्रुपमा भने ग्रुप, कि खोडामा खोडा हानिन्छ कि घोडामा घोडा हानिन्छ।
साह्रै पो गरी यसले त।
आइज नि त आइज।
मितिनी आटा काटा हन्नु, मितिनीलाई हन्नु, हन्नु मितिनीलाई हन्नु, मितिनी हन्नु, हन्नु। पख पख पख, मितिनी चाहिँ मेरो कहाँ गई?
मितिनी सितिनी मतलब छैन, आइज सिङ्गल सिङ्गल आइज, कुस्ती खेल्न आइज। म ताइक्वान्डो खेलेको।
पख पख पख, एकछिन पख, एकछिन पख न, मितिनी चाहिँ मेरो खै?
मितिनी मतलब भने क्या सिङ्गल सिङ्गल आइज भन्दैछु त।
एकछिन पख न, एकछिन पख, एकछिन पख भनेको सुन्दिनस्? मितिनी खै मेरो के? मितिनी चाहिँ खै?
म यहाँ छु मम्मी हजुर, छिटो छिटो हजुर जानु पर्यो। मितिनीलाई बाघले मृगलाई मारे जस्तो मार्ने भयो त्यो मङ्गलीले।
तँ यहाँ घर हेर्दै गर, त्यो मङ्गली आज सिद्धि। फुलन देवीको छोरीलाई चलाउनु भनेको पृथ्वी पल्टिनु हो, बुझिस्?
धन्न बाँचियो।
अब बत्तिस नि मङ्गली त उल्टै मेरो पाहुना लुटेर मेरो छोरीलाई यस्तो हालत बनाउने, तँलाई त म छोड्दिनँ।
छोड्नुहुन्न मामु, यसलाई छोड्नुहुन्न। यसले त मलाई ब्रोइलर कुखुराको भुत्ला ओखाले जसरी मेरो कपाल त टन टन दुख्ने गरी ओखाली छेद विच्छेद नै पारिनी।
ओइ तँलाई मैले छेद विच्छेद गरेको भए तेरो यो टाउको रौँ चाहिँ के नि बढी बोल्दै रहेछ टपरी बाउनी,
चुप, एकदम चुप। तँलाई त म आज 12 नबजे कहाँ छोड्छु तँलाई त।
काहीँ नबाकी चोथाल्ने बुढी। लु छोएर हेर त, छोएर हेर त।
Oh, एकछिन एकछिन, सबैजना स्टप, ओके? यो तपाईँहरूको घर हो कि संसद भवन?
तपाईहरुको पार्लियामेन्टमा, संसद भवनमा तपाईहरुको सांसदहरू एकदम झगडा गर्ने, देश विकास नगर्ने, तपाईहरु पनि घर व्यवहारमा मिलेर नबर्ने, सबै झगडा गर्ने, सबैजना औँठा छाप, औँठा छाप। अब तपाईहरु राम्रोसँग सुन्ने, हेर्नु, अब म कहीँ पनि नबस्ने, म अब जाने।
त्यसो नभन्नुस् न, मलाई नि लिएर जानुस् न।
Oh, don't touch me. No, no. घरमा आफ्नो लोग्ने हुँदा हुँदै डलर भनेपछि, विदेशी भनेपछि आफ्नो पोइलै छोडेर फोइला जान खोज्ने तपाईँ कस्तो आइमाई? ओके बास आइमाई, ओके 5 5 5 5।
ड्याम्स बाबु, ड्याम्स बाबु, होइन ए चने, यसरी किन प्ल्याप्त बसेकी, जान ड्याम्स बाबुलाई रोक। यो सबको जड तै होस्, तँलाई त आज म छोड्दै छोड्दैन। अहिले मलाई अलि हतार भएर बचिस्, नत्र तँलाई मैले जानेको थिएँ। ड्याम्स बाबु!
छेरौटी लागेर मर्न नसकेको बुढी खुब फुइलाउँदी रहेछ।
ओ के गरेको यो? के गरेको? के भनेको तपाईँ? तपाईँले मलाई अँगालो हाले पनि, मलाई जे गरे पनि, जतिसुकै कर गरे पनि अब म त्यता नजाने।
नजानी नभन्नु न, मलाई तपाईँकै बुढी बनाएर अमेरिका लानु।
ओ इमान, तपाईँ कस्तो खालको इमान? घरमा लोग्ने छ तपाईँको, म तपाईँलाई कसरी स्वास्नी बनाउने?
त्यस्तो लोग्ने भएर के गर्नु? चोर डाका फटा गाउँभरिका मान्छेलाई ठगेर बसी खान देखाइन, यताको कुरा उता, उताको कुरा यता गरेर। त्यस्तो लोग्नेको केही काम छैन। खुरुक्क मलाई स्वास्नी बनाएर लानु न।
हो, त्यसरी तपाईँ नगर्ने खै। चोरै भए भने तपाईँको लोग्नेलाई एकपल्ट सोध्ने, अब उहाँले चाहिँ तपाईँको अब लोग्नेले मेरो स्वास्नीलाई लैजा भनेर भन्यो भने हामी तपाईँलाई उडाउने, नत्र अर्काको स्वास्नीलाई नलाने। ओके?
मलाई तपाईँकै स्वास्नी बनाएर लानु न।
जसले जे भने पनि विदेशी बाबु तपाईँ खुरुक्क मेरो घर हिँड्नुहोस् न, उहाँ ज्वाइँ पड्की आइसक्यो होलान्।
हो, तपाईँको घरमा म जाने? हो, कस्तो कुरा गरेको। ठिक छ, तपाईँहरूले साह्रै जिद्दी गर्यो, म जाने, तर एउटा शर्तमा।
के शर्तमा?
के शर्त भनेदेखि, जस्ट मिनट वेट। तपाईँको छोरीको मेटिनीले मलाई यहाँ आएर यसरी गर्लम्म अँगालो हाल्यो भने म जाने। बेबी पनि भन्नुपर्छ उहाँले। ओके?
कस्तो मर्न नसक्ने कुहिरे छेरौटी रहेछ भने।
औ, के भनेको? मलाई गाली गरेको छेरौटी भनेर?
होइन होइन, छेरौटी भनेको त एकदम राम्रो हो नि विदेशी बाबु।
त्यसो भए म के छेरौटी? तपाईँ छेरौटी, यो छेरौटी, त्यो अर्कोको उइमान छेरौटी, यसको मेटिनी छेरौटी, you know, सबै छेरौटी।
ल ल ल ल ल कुहिरे बाबु, you know that, I know that.
Yeah.
तपाईँ एकदम राम्रो, हामी सबै छेरौटी, तपाईँ एकदम राम्रो।
Good, good, good.
चने, यहाँ सम्हाल्दै गर, म गएँ है त।
Okay, okay. हो, don't touch me. तपाईँको देशमा त्यो केटीले टच गर्यो भने सिधै जेल गयो। Don't touch me, okay? Don't touch me.
ओहो मंगली, के हो? घरमा त विदेशी माल लिएर राखेको थिए रे, सम्हाल्न सकिनस्?
कहाँ सम्हाल्नु नि, त्यो हन्ताकालीको खलकहरूले लगिहाल्यो नि, फुलनदेवीका खलकले क्या।
ए।
अनि कोदाझोल, त्यो घर ज्वाइँ चाहिँ कहाँ मरेछ? आज भोलि त देखिँदैन त।
भन्न चाहिँ कसैलाई नभन हेर मंगली, त्यो विदेशी माल नै घर ज्वाइँ हो। अहिले 2-4 दिन कसैलाई नभन है, पछि चाहिँ भन्ने हुन्छ।
फुक्क, मैले माल नचिन्दा झन्डै नि दुःख पाएको।
Let's go, my baby.
हो, गुड, गुड। यो हो तरिका। यसो भएपछि म उसले जहाँ जाने भन्छ त्यहीँ जाने।
यसरी अँगालो चाहिँ हालिराख्नु पर्दैन क्या मितिनी हजुर। फेरि तपाईँलाई मात्रै अमेरिका लगेर मलाई चाहिँ नलग्लान् नि।
मितिनी हजुर पनि मलाई लान खोज्नुभयो भने तपाईँलाई लाने वातावरण सिर्जना गरिदिउँला नि।
ओ इमान, Good call, good call, very nice.
बल्ल थाहा पाइस्।
Yeah.
Okay okay okay, ल तपाईँ अँगालो मार्दै हिँड्नु, म चाहिँ किस खाँदै हिँड्छु।
Oh no no no, don't touch my body.
I'm सुत्केरी।
You हुने होला, पछि पछि पछि।
No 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 no, yes yes.
Yes, please go.
Yes, Mr. Germany, I mean, to Nepal speak now, okay? Washington DC, Mr. John, Mr. Heaven, Mr. Gagli, you know, Gagli, you know, Joe Biden president, please speak now, coming election. Hey, Salam, salam. Okay, bye, bye, bye.
चने, अब खानासाना खाइयो, भोलि बिहानै उठेर विदेशी बाबुलाई यसो साइट सिनहरू देखाएर लिएर आइज क्या।
Mr.
Phulan मेरो मम।
Yeah, Phoolan Devi. मामी फुलन थेफी, हामी चाहिँ नि तपाईँको छोरीसँग नजाने।
विदेशी बाबु किन नजाने?
नो, उहाँ मलाई मन नपर्ने, मलाई दिपा मनपर्ने, एकदम राम्रो, उसँग जाने। ओके,
त्यसो नभन्नु न विदेशी बाबु, मेरी छोरी लिएर जानु त, यसले कस्तो राम्रो राम्रो ठाउँ घुमाउँछ।
उसले ठाउँ घुमाउने, उसले मेरो मन डुलाउने, मलाई ऊ मन परेको। बरु म एकदम टायर्ड, एकदम थकै लागेको छ, म अहिले कहाँ सुत्ने?
चने जा माथि चोटा गएर विदेशी बाबुलाई झट्ट राम्रो तन्ना सन्ना फेरेर सुत्ने ठाउँ बनाइदे।
सर, उहाँ कहाँ सुत्ने?
यो तलै सुत्ने,
त्यसो भए म दिपासँग सुत्ने।
बिहे नभइकन पनि तैसँगै सुत्छ।
ओ, तपाईँको छोरीले मलाई आफ्नो घरमा लोग्ने हुँदाहुँदै मलाई स्वास्नी बना अमेरिका लैजा भन्न मिल्ने, म उसँग सुत्न नमिल्ने, कस्तो कुरो गरेको तपाईँले? यस्तो कुरो मलाई मन नपर्ने।
विदेशी बाबु त्यस्तो कुरा होइन के, मेरो छोरीसँग घुम्ने सुत्ने पछि के यो भनेको मितिनी छोरी हो क्या, यो गइहाल्छ 2-4 दिनमा
ए भनेपछि त्यो माने, अनि तपाईँको त्यो ज्वाइँलाई पनि छोडेर उसलाई लिएर म अमेरिका जाने?
जाने।
वाह वाह सासु आमा वाह, चिन्नुभयो अब म को बोलेको?
समीर पुन्टु, यो सब कसरी?
चुप लाग। हेलो, म अहिले एउटा सानो काममा छु, फोन राखिदिया। एउटा तरिका हुन्छ नि, एउटा विदेशी पायो भन्दैमा ज्वाइँलाई नै मारिदिने। राम राम, फुक्क तपाईँको बुद्धि। के
बुढा, कसरी यो समीर पुन्टु?
जैसा जैसा हामीबाट गल्ती भयो।
कसरी यो भयो? गल्ती भयो, के भयो, कसो भयो, या सुन्नुहोस् पहिला, ल सुन्नुहोस्।
होइन जमाने के हो, त त निकै भावुक गरेर हिँडेछ त।
खै के भयो के भयो, हेर्न कोरे, मलाई त कालो बादलले छोप्यो यार।
ल अस्ति अस्ति चाहिँ घर परिवार कस्तो राम्रो छ मेरो, मेरो जस्तो घर परिवार आनन्द सुख सहिलो कहाँ छैन भनेर कोही 5000 खर्च देखाएर मलाई कुइलाएर हिँडेको थिएँ। आखिर भयो चाहिँ के भन्न?
मलाई सहयोग गर्नु पऱ्यो कोदे तैँले।
ल अब मलाई नै सहयोग गर्नु पर्ने मान्छे त, अब तँलाई नै सहयोग गर्नु परेपछि के सहयोग गर्नु पर्यो भन्न?
साँच्चै गर्छस्? ल आइज नि त, यहाँ बसेर गफ गरौँ।
ल भन् त, भए चाहिँ के?
हेर्न कोदे, मलाई त घरबाट सासूले निकालिदिए।
सासूले निकालिदिए रे?
अब कहाँ जाने, के खाने, कहाँ बस्ने, म त साह्रै बिलकबन्दमा परेँ। लौ न के गर्ने यार।
त चिन्ता नगर, म केही उपाय लाउँछु है त। उपाय आयो घर चाहिँ उपाय आयो पक्। हेलो
हेलो भन कोदाझोल,
ए फुलनदेवी आमै, मैले अहिले छ नि एयरपोर्टबाट होटलमा खैरेलाई ल्याउने लाने काम गरेको छु। अहिले मैले यस्तो एउटा कुहिरे भेटेँ नि, डलरै डलर भएको, तर एक्लै रहेछ, नेपालमा बिहे गर्न भनेर आएको रहेछ। अहिले त्यो कुहिरेलाई एउटा केटी या अधवयसी केटी बिहे गरिदिनु पाए त डलरै डलरले पुर्छ। के छ विचार? तिम्रो छोरीको त्यो लोग्ने छ नि फट्टा, एकदम गैमारको छ नि,
त्यसलाई त निकालिदिएँ मैले।
बरु त्यसको सट्टा तिम्रो छोरीलाई त्यो खरेसो भिडाइदिउ त म।
ल ल, टाकटुक पारेर छिट्टो घरमा लिएर आइज। चने, ए चने!
किन मामु?
यता आइज, कता पछाडि गयो कि? तँ र तेरो मितिनी भएर यो घर चरचुट्ट पार।
यहाँ सुन नमने, सबै कुराको परिपञ्च मैले मिलाइसकेँ है। अब तैँले चिन्ता लिनु पर्दैन यार। अब तँ चाहिँ सर्पले काचुली फेरे चाहिँ जिन्दगी फेर।
कुरा बुझ्नुभयो त सासु आमा? तपाईँ त यस्तो सासु हुनुभयो, यस्तो सासु हुनुभयो, खसी बोका काटेसरी ज्वाइँलाई काटेर खानुहुने भए टुक्रा टुक्रा पारेर मासु पकाएर खानुहुन्थ्यो ज्वाइँको। हेर्नुहोस् सासु आमा, तपाईँको हेपाई पेलाई म दिनरात सहेर बस्न सक्दिनँ। बुढीको सधैँ टोकसु। अब म सधैँको लागि यो घर छोडेर जान्छु, मलाई बिदा दिनुहोस्।
मलाई माफ गरिदेऊ बुढा, अब म कहिले तिमीलाई यो घरबाट जा भन्दिनँ। जहाँ जान परे पनि तिमी र म सँगै जाने। I love you मेरो बुम्रू।
हो हो ज्वाइँ साहब, हामी आमा छोरीबाट गल्ती भयो, हामीलाई माफ गरिदिनुहोस् न है।
I love you also too है बुढा।
ऐ चने, तेरो मितिनीको हात उता पठा, नत्र सुहानी बिर्सिन सक्छु म। यसो गर्यो उसो गर्यो कामकै चटारो, काम गरी घर आउँदा हान्छ नि झटारो। यसो गर्यो उसो गर्यो कामकै चटारो, काम गरी घर आउँदा हान्छ नि झटारो। न त मिठो खाना पाउनु न त राम्रो लाउनु, न त मिठो खाना पाउनु न त राम्रो लाउनु, जिन्दगी नै लास्ट त्यही भो कता कता धाउनु, जिन्दगी नै लास्ट त्यही भो कता कता धाउनु। घर टोल छर छिमेक जता नि त गाह्रो, राम्रो काम गर्दा नि पार्छ नि अप्ठ्यारो। जे गरे नि सुख छैन लास्टमा त्यही, लास्टमा त्यही, लास्टमा त्यही, लास्टमा त्यही।